दर्शकवृन्द, कान्छीले सागरलाई डिभोर्स दिइसके पछाडि कान्छीले अब घरबेटीसँग विवाह गर्नुपर्ने बाध्यता देखिएको छ। हो दर्शकवृन्द, कान्छीले आफ्नो श्रीमान सागरलाई जेलबाट छुटाउनको लागि आफ्नो प्राणभन्दा प्यारो श्रीमान सागरलाई डिभोर्स दिए सँगसँगै कतै कान्छीले उक्त घरबेटीसँग विवाह गर्नुपर्ने त होइन, कतै कान्छी उक्त घरबेटीको उक्त जालमा सधैँको लागि फसेकी हुन् त? के कान्छी घरबेटीको उक्त खेलमा फसेकी हुन् त? हो दर्शकवृन्द, आफ्नो श्रीमान सागरलाई डिभोर्स दिने उक्त पेपरमा साइन गरेसँगै कान्छी एकदमै झस्किएकी छिन्। दर्शकवृन्द, कतै कान्छीले त्यो बेला नै एक्सन प्लान लिने त होइन? के अब घरबेटी र कान्छीको विवाह हुने नै हो त? के अब सागर जेलबाट छुट्लान् त? दर्शकवृन्द, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई हेर्दै गर्दाखेरि कुनै पनि हालतमा कान्छी र सागर छुट्नु हुँदैन भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा कान्छी र सागर भनेर लेख्दै तपाईँले कान्छी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ अनि माया गर्दै आइरहनु भएको छ, उक्त ठाउँको नाम पनि पक्कै पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखी रहेको होला। हो दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै दुखी रहेको होला कि आज कान्छीले आफ्नो प्राणभन्दा पनि प्यारो श्रीमानसँग डिभोर्स गरिसकेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान सागरलाई जेलबाट छुटाउनकै लागि कान्छीले उक्त डिभोर्स पेपरमा साइन गर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखी रहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त त्यसको पुरा केही विश्लेषण गर्नेछु, त्यसैले अन्तिमसम्म पक्कै रहनुहोला। हो दर्शकवृन्द, उता विध्वंस दाईको जिन्दगीमा पनि एकदमै ठुलो समस्या आएको छ। विध्वंस दाईको श्रीमतीको, विध्वंस दाईको आमा बितिसक्नु भएको छ। दर्शकवृन्द, उता एकदमै धेरै चिन्ता मान्दै सन्तोषले सरसँग भेटेका छन्। हो दर्शकवृन्द, अनि अहिले त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि अनि हिजोदेखि भाउजूको कुनै पनि अत्तोपत्तो र फोनमा पनि फोन नलागेको कारणले गर्दाखेरि अहिले उनीहरूसँग कति पनि पैसा नभएको र उक्त रुमको रेन्ट तिर्न नसक्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, सन्तोषले ती सबै कुराहरू सरलाई व्यक्त गर्दै गर्दाखेरि सरले कुनै पनि कुराको चिन्ता नलिनको लागि अनुरोध गर्दै नानीको ख्याल गर्नको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कान्छी त्यसरी अचानक हराउनुमा कतै सलिनाको पहिले जस्तै सलिनाले बनाएको उक्त योजना त होइन भनेर सरले सलिनालाई फोन गरेका छन्। दर्शकवृन्द, जब सरले सलिनालाई फोन गर्छन्, सलिना एकदमै मक्ख भए पछाडि सरले कुनै पनि त्यसरी मक्ख पार्नको लागि अनि सम्बन्धलाई नजिक ल्याउनको लागि फोन नगरेको कुरा व्यक्त गर्दै तैँले कान्छीलाई कहाँ राखेकी छस् भन्ने कुरा व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, सलिनाले कुनै पनि हालतमा आफूलाई कान्छीको बारेमा थाहा नभएको कुरा व्यक्त गरिसके पछाडि सर कान्छीलाई खोज्नको लागि निस्किएका छन्। हो दर्शकवृन्द, सर उक्त घरबाट निस्किन लाग्दै गर्दाखेरि सरको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा घरबाट निस्किनु पर्दैन भनेर दबाब दिइसके पछाडि बिचरा सर लाचार भएर ऊ आफ्नो बेडरुमतिर गएका छन्। दर्शकवृन्द, उता कान्छीले उक्त घरबेटीको घरमा बस्ने कामदारहरूलाई विभिन्न अनुरोध गर्दै त्यहाँबाट भगाइदिनको लागि बिन्ती गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही बेलामा उक्त घरबेटी त्यहाँ आएको छ अनि कान्छीलाई विभिन्न यातनाहरू पनि दिइरहेको छ। हो दर्शकवृन्द, अनि तैँले गरेका ती सबै अतिविधि अनि अत्याचारहरू ईश्वरले देखिरहनु भएको छ। ईश्वरले कुनै न कुनै रूपमा तँलाई सजाय दिनुहुनेछ भन्दै कान्छीले एकदमै रोदनपूर्ण अनि हार गुहार गर्दै भनिरहेकी छिन्।
हो दर्शकवृन्द, छोरीलाई उता उक्त पापीले अत्याचार गर्दै गर्दाखेरि यता कान्छीको आमाको मनमा विभिन्न भावनाहरू लगायत कान्छीको आमाको उक्त मन एकदमै झस्किरहेको छ। हो दर्शकवृन्द, अनि कान्छीको आमाले सबै कुरा बुझ्नको लागि आफ्नो ठुलो छोरालाई उता फोन गर भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीको उक्त फोनमा फोन नलागिसके पछाडि यता कान्छीको दाईले सन्तोषलाई फोन गरेका छन्। दर्शकवृन्द, अनि सन्तोषले पनि सबै कुराहरू व्यक्त गर्दै यदि तपाईँहरू सक्नुहुन्छ भने भाउजूलाई खोज्नको लागि सहयोग गरिदिनु भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, आज अचानक त्यसरी कान्छी भाउजू हराउँदै गर्दा सन्तोषलाई पनि एकदमै ठुलो चिन्ता उत्पन्न भइरहेको छ। बिचराले चारैतिर कान्छीलाई खोजी गर्दै गर्दा पनि पाएका छैनन्। दर्शकवृन्द, अनि उक्त घरबेटीले कान्छीलाई विभिन्न कुराहरू व्यक्त गर्दै यदि उसले भनेअनुसार कान्छीले आफ्ना आफन्तसँग कुरा गरेको खण्डमा कुनै पनि हालतमा आफूले उक्त प्रमाण दिएर सागरलाई जेलबाट छुटाउने अनि आफूले भनेअनुसार तैँले कुनै पनि हालतमा मान्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि उक्त घरबेटीले ती सबै कुराहरू भन्दै गर्दा कान्छीले कुनै पनि प्रतिक्रिया नदिइसकेपछि तेरा आफ्ना आफन्तहरू चारैतिर खोजुन् भौतारिउन्, मलाई के हुन्छ र भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कान्छी एकदमै भावुक भएर रुँदै आफूले उक्त अपराधीले भनेअनुसार गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कान्छीले उक्त घरबेटीको फोनबाट आफ्नी आमालाई फोन गरेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीले उक्त घरबेटीले भनेअनुसार सबै कुराहरू आफ्नी आमालाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, छोरीको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि कान्छी के भने कि कतै तेरो दिमाग त खुसेको छैन भन्दै आमाले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कान्छीले पनि एकदमै दबावपूर्ण तरिकाले अनि उक्त घरबेटीले भनेअनुसार सबै कुराहरू व्यक्त गर्दै वास्तवमा आफूले आफ्नो श्रीमान सागरलाई डिभोर्स दिइसकेको अनि आफू अर्कै व्यक्तिसँग एकदमै खुसी रहेको, अब आफू कति पनि उक्त झन्झटलाई उठाएर सागरसँग तपाईँहरूको ज्वाइँसँग म बस्न नसक्ने भएको कारणले गर्दाखेरि म एकदमै पर छु, तर एकदमै खुसी छु, मलाई खोज्नु पर्दैन भन्ने कुरा पनि कान्छीले उक्त फोनमा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कान्छीको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि आमा छाँगाबाट खसे जस्तो भएकी छिन्। दर्शकवृन्द, उता सन्तोष र सन्तोषको प्रेमिका एक आपसमा हात समाएर हिँड्दै गरेको उक्त समयमा सन्तोषको प्रेमिकाको बुबाले देखेका छन्। अनि उक्त सन्तोषको प्रेमिकाको बुबाले आफ्नी छोरीलाई निकै कुट्दै सन्तोषलाई पनि विभिन्न तरिकाले गाली गर्दै कुटिरहेका छन्। हो दर्शकवृन्द, सन्तोषलाई उक्त अप्ठ्यारो समयमा साथ अनि सपोर्ट दिने अरू कोही नभएर उसको प्रेमिका थिइन्। तर उक्त कुरा पनि आफूले गुमाउनु पर्दै गर्दाखेरि सन्तोष पनि एकदमै दुखी भइरहेको तपाईँ हामीले पक्कै पनि देख्न सक्छौँ। दर्शकवृन्द, अनि उता सागरलाई कान्छीको बुवाले भेटेका छन्। हो दर्शकवृन्द, तपाईँलाई छोरीले केही न केही उपाय लगाएर उक्त डिभोर्स पेपरमा साइन गर्न लगाएर तपाईँलाई जेलबाट छुट्याउनको लागि यो सबै गरेकी होलिन्, तपाईँ कति पनि नआत्तिनु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि सागरले आफ्नो ससुरा बुवालाई विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो ससुरा बुवासँग विभिन्न कुराहरू व्यक्त गरे पछाडि कता न कता उसको मनमा कतै आफू र कान्छीलाई छुटाउनको लागि कसैले ठुलो चालखेल चलिरहेको छ कि भन्ने कुरा पनि लागेको कुरा सागरले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, भगवान्ले सबै कुरा ठिक गर्नुहुनेछ, तपाईँ कति पनि चिन्ता नलिनु भन्दै त्यहाँबाट कान्छीको बुबा फर्किएका छन्। दर्शकवृन्द, बिचरा कान्छी उता एकदमै छटपटीमा तडपिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो प्राणभन्दा प्यारो श्रीमान सागरसँग छुटिएर बाँच्नुभन्दा अनि उक्त घरबेटीको सिन्दुर आफूले लगाउनुभन्दा म आफू मर्न चाहन्छु, भगवान मलाई मृत्यु देऊ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि त्यहाँ कान्छीको छाया आएर सबै कुरा कान्छीलाई सम्झाइरहेको छ। हो दर्शकवृन्द, कान्छी अहिले त्यस्तो अप्ठ्यारो समयमा परेको बेलामा कति पनि त नआत्ती, तैँले यो उक्त अप्ठ्यारो समयको सामना गर्नै पर्छ। तँलाई भगवान्ले एकदमै ठुलो परीक्षा दिएका छन्। यो परीक्षामा कुनै पनि हालतमा त पास हुनुपर्छ। तैँले उक्त घरबेटी अपराधीले जे जे भन्छ त्यही त्यही मान्दै जा अनि अन्तिममा एकदमै राम्रो हुनेछ भन्ने कुरा कान्छीको उक्त प्रतिबिम्बले व्यक्त गरे पछाडि कान्छीमा केही साहस र हिम्मत आए जस्तो भएको छ। अनि कति पनि दुखी भएर आफूलाई कमजोर नबना भन्ने कुरा पनि उक्त कान्छीको प्रतिबिम्बले व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि उक्त अपराधी घरबेटी त्यहाँ आएर तैँले उता आफ्नो माइतपट्टि त सबै कुरा फोन गरेर भनिस्, अब आफ्नो घरपट्टि पनि सबै कुरा फोन गरेर भन्, अनि तँलाई खोज्नको लागि कसैले पनि दुःख गर्नु पर्दैन भन्ने कुरा पनि व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, कान्छी एकदमै धेरै रुँदै अनि कराउँदै कुनै पनि हालतमा त्यस्ता कुरा आफूले आफ्नो सासुआमा र उक्त घरसँग गर्न नसक्ने कुरा पनि कान्छीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफूले त्यसरी आफ्नो श्रीमान सागरलाई दोषी देखाएर अनि आफूले अर्कैसँग विवाह गरेर बसिसकेको अनि सागरलाई डिभोर्स दिइसकेको उक्त कुरा कान्छीले कसरी पो भन्न सक्छिन् त? दर्शकवृन्द, आफ्नो श्रीमान सागरलाई उक्त जेलबाट छुटाउने चाहनाले मात्र कान्छीले आफ्नो माइतपट्टि सबै कुरालाई मुटुमाथि ढुङ्गा राखेर भनेकी हुन्। हो दर्शकवृन्द, उक्त कुरा आफूले कुनै पनि हालतमा मुटुमाथि ढुङ्गा राखेरै भए पनि आफ्नो घरपट्टि भन्न नसक्ने कुरा पनि कान्छीले व्यक्त गरिसके पछाडि तेरो मनमा जे आउँछ त्यही गर भन्ने कुरा पनि अपराधी उक्त घरबेटीले भनिरहेको छ। हो दर्शकवृन्द, अनि सागर र कान्छीको उक्त सम्बन्धको अन्त्य र डिभोर्सको लागि वकिलले कागजातहरू बनाएर ल्याइसकेको अनि उक्त कागजातमा सागरले पनि साइन गरिसकेको भएको कारणले गर्दाखेरि अब तैँले उक्त कागजमा साइन गर्नुपर्छ, तँलाई म मुनि लिएर जान्छु, जाँदै गर्दाखेरि त कुनै पनि तरिकाले एकदमै दबावपूर्ण तरिकाले रहेको र आफू कुनै पनि पीडा अनि दबावमा रहेर उक्त पेपरमा साइन गर्न लागेको जस्तो तैँले प्रदर्शन नगर। यदि तैँले त्यस्तो व्यवहार गरिस् भने तेरो श्रीमान सधैँको लागि जेलमा सडिनेछ। यदि त तेरो श्रीमान सागरलाई जेलबाट निकाल्न चाहन्छस् भने मैले जे जे भन्छु त्यो सबै कुराहरू मान भन्दै उक्त अपराधीले सबै कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, कान्छीले पनि उक्त अपराधी घरबेटीको मुखारबिन्दुबाट त्यस्तो कुराहरू सुन्दै गर्दाखेरि सुरुमा त कान्छीले उक्त डिभोर्स पेपरमा साइन गर्ने मनसाय बनाउँदिनन्, तर दर्शकवृन्द के गर्नु, आफ्नो श्रीमान सागरलाई जेलबाट छुटाउनको लागि अनि निर्दोष साबित बनाउनको लागि उक्त अपराधी घरबेटीले भनेको कार्यअनुसार आफूले काम गर्ने र उक्त पेपरमा साइन गर्ने कुरा पनि कान्छीले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त डिभोर्स पेपरमा साइन गर्नको लागि घरबेटीले कान्छीलाई उक्त वकिल भएको ठाउँमा ल्याएर आएको छ। हो दर्शकवृन्द, अनि वकिलले पनि विभिन्न कुराहरू व्यक्त गर्दै यदि तपाईँहरूको माया पहिलेदेखिकै थियो भने तपाईँले किन उता विवाह गर्नुभएको, यसरी अरूलाई धोका दिन पाइन्छ भन्ने कुरा व्यक्त गरिरहेको छ। अनि सबै कुराहरू मिलिसकेको कारणले गर्दाखेरि अनि कान्छीको श्रीमानले पनि उक्त पेपरमा साइन गरिसकेको कारणले गर्दाखेरि अब तपाईँले यस डिभोर्स पेपरमा साइन गर्नु तपाईँहरूको सम्बन्ध सधैँको लागि अन्त्य हुनेछ अनि तपाईँले उहाँ घरमुलीसँग विवाह गर्न सक्नुहुनेछ भन्ने कुरा व्यक्त गरिरहेको छ। दर्शकवृन्द, वकिलको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि कान्छीको कति पनि हातखुट्टा लागेको छैन। हो दर्शकवृन्द, अनि उक्त घरबेटीले मुखले ठिक्क पार्दै अब कुनै पनि हालतमा यसरी खुसीको आँसु बगाउनु हुँदैन, म तिमीलाई कहिले पनि रुवाउने छैन, यो डिभोर्स पेपरमा ढुक्क भएर साइन गर भन्ने कुरा व्यक्त गरेर कान्छीको हात समाइदिएर उक्त डिभोर्स पेपरमा साइन गराइदिएको छ। हो दर्शकवृन्द, कान्छीले आफू र आफ्नो श्रीमानको सम्बन्ध अन्त्य भइसकेको उक्त डिभोर्स पेपरमा साइन गरिसकेकी छिन्। दर्शकवृन्द, उक्त कुरा देखेर उक्त घरबेटीले मनमा एकदमै ठुलो योजना बनाउँदै मनमा विभिन्न कुराहरूको विचार बनाइसकेको छ। हो दर्शकवृन्द, कान्छी यसरी कहिल्यै पनि कुनै पनि समय र परिस्थितिदेखि हार्ने मान्छे कदापि होइन। आज कान्छीले आफ्नो श्रीमान सागरलाई उक्त जेलबाट छुटाउनको लागि यी सबै क्रियाकलापहरू गरेकी हुन्। दर्शकवृन्द, यसरी कान्छी र सागरको डिभोर्स भए सँगसँगै कतै कान्छीको विवाह उक्त घरबेटीसँग हुने त होइन भन्ने प्रश्न सारा लाखौँ अनि करोडौँ दर्शकहरूको मनमा रहेको छ। दर्शकवृन्द, अब भने कान्छी सिरियलमा के होला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त धन्यवाद।